नमस्कार, म एसपी श्रेष्ठको तर्फबाट र हेर्न सक्नुहुन्छ मैले यो जग्गा लिएर आएको छु। एकदमै राम्रो सम्म जग्गा हो यो, पहाडी बेल्टको भित्री भाग। हेर्नुहोस् त, उर्वर जमिन छ भने जस्तै जग्गा छ है। पानी, बत्ती, बाटो सबै सुविधा भएको ठाउँ हो। काठमाडौँबाट पनि नजिक छ है। यो भिडियो स्किप नगरिकन हेर्नुहोला। यो जग्गामा यहाँहरूले होटल, रिसोर्ट, होमस्टे, गुम्बा, स्कुल, कलेज, हस्पिटल, कृषि फार्म अथवा फार्म हाउस जुनसुकै प्रयोजनको लागि पनि उपयुक्त ठाउँ छ। हेर्नुहोस् त, यो अलि अगाडि लिएको भिडियो है यो चाहिँ। जुनसुकै प्रयोजनको लागि पनि उपयुक्त छ है। हेर्नुहोस् त, सम्म तपाईँको जग्गा छ। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। म यहाँहरूलाई सबै डिटेल भन्नेछु। तपाईँले फलफुल लगाउनुहोस्, सुन्तला लगाउनुहोस्, केरा रोप्नुहोस्, होइन, अब अङ्गुर लगाउनुहोस् अथवा बुद्ध चित्त लगाउनुहोस्, होइन, अब चियापत्ती बगान लगाउनुहोस्, जे लगाउनुहोस्, जे लगाए त्यो हुने ठाउँ हो। लिची लगाउनुहोस्, आँप लगाउनुहोस्, जुनसुकै फलफुल लगाए पनि हुने ठाउँ हो यो। हेर्नुहोस् त कति राम्रो छ, एकदमै राम्रो रमणीय स्थल हो। धेरैजनाले अब अलिकता नजिक काठमाडौँबाट नजिक नजिकको जग्गा यसो ल्याइदिए हुन्थ्यो भन्नुभएकोले अलि नजिकै हो अन्तभन्दा पनि। यहाँलाई म सबै भन्नेछु, यो कुन जिल्लाको हो, कुन पालिका हो, कति नम्बर वडा हो, कुन गाउँ हो, कुन टोल हो, यहाँलाई म सबै जानकारी दिनेछु। ल हेर्नुहोस् त,
काठबेसीबाट 3 किलोमिटर माथि रहेको यो जग्गा हो।
यदि साँच्चीकै गर्ने मान्छे हुने भने यसमा सुन फुलाउँछन्, तर यहाँ त गर्ने मान्छे भएनन् के, गर्ने मान्छे नभएर नि यस्तो भयो कि हालत।
जग्गा।
जग्गा भने जस्तै छ, हेर्न सक्नुहुन्छ। बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँ हो। जसले चिन्यो उसले किन्यो के।
मेरो मोटरसाइकल।
एकदमै रमणीय स्थलमा छ यो जग्गा, एकदम राम्रो ठाउँ हो। जग्गामै जान्छ गाडी, आनन्द लाग्यो नि त। एउटै पाटो छ भने एउटै पाटो हो। अब म यहाँहरूलाई जग्गाको विषयमा सबै डिटेल दिनेछु है। एउटै पाटो है, फेरि तपाईँ झुक्किनु होला। तराईमा जस्तै छ कि छैन भन्नुहोस् त। सेम तराईमा जस्तै सम्म फाँट, ट्र्याक्टर लगाएर जोतेर मजाले खेतीपाती गर्न सक्नुहुन्छ यो जग्गामा। र म यहाँलाई अब जग्गाको लोकेसन, कुन ठाउँ, कुन जिल्ला, कुन वडा, कुन पालिका सबै भन्ने छु। ल हेर्नुहोस्, यहाँबाट छर्लङ्गै हाइवे पनि देखिन्छ, बजार पनि देखिन्छ। हेर्नुहोस् है, हाइवे रोड। ल आउनुहोस्, यो जग्गा हो
यो गजुरी बजार हेर्नु त।
धादिङ जिल्लाको गजुरी गाउँपालिका वडा नम्बर 5 गजुरी।
यसरी नानी।
हाइवेबाट 2 किलोमिटरको दूरीमा अवस्थित यो जग्गा लिएर आएको छु। र यो जग्गाको क्षेत्रफल 35 रोपनी हो, एउटै पाटो हो 35 रोपनीको। यसमा पानी, बाटो, बत्ती, बिजुली सबै छ है। जम्मा हाइवेबाट 2 किलोमिटरको दूरीमा यो जग्गा आएको छ। र जग्गा धनीले यसको मूल्य पनि एकदमै त्यहाँको हिसाबले त मिलाएरै दिनुभयो हो होइन, अरूलाई कस्तो लाग्छ। र मूल्य पनि एकदमै यसको जग्गा धनीले भनेअनुसार चाहिँ रोपनीको 14 लाख भन्नुभएको छ यो जग्गाको भने एकदमै राम्रो छ यो। मजाले यो जग्गामा यहाँहरूले लिची मात्रै लगाएर राखिदिएर पनि मनङ्गै आम्दानी लिन सकिन्छ।
रोडहरू यो।
मैले यहाँलाई जग्गा देखाएँ। डिस्क्रिप्सन बक्समा मैले नम्बर छोडिदिएको हुन्छु, यहाँले फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा म्यासेज गरिदिनु भयो भने पनि रिप्लाई पक्कै पनि गरिनेछ। जग्गा यही हो र केही पऱ्यो भने फोन गर्न सक्नुहुन्छ भन्दै म बिदा भएँ। हस्त नमस्ते।